घाँस काटेको जसरी नै यसरी खाएर सखाप पारेको छ। यति धेरै समस्या नेपालमा अझै पनि छ। दर्शक महानुभाव, यति बेला हामी घोराई उपमहानगरपालिका 1 गौडाकोट भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ गाउँ खेतीमा धेरै जङ्गली जनावरले असर पुर्याएको रहेछ र त्यही भिडियो सोही किसानको समस्या हामी राखौँ भनेर आएका छौँ। तपाईँलाई हामी देखाइरहेका छौँ, जुन जङ्गली जनावरले नष्ट गरेको ठाउँसम्म हामी जाँदैछौँ। जस्तो यहाँ हामी देख्न सक्छौँ, जङ्गली जनावरले गहुँ नखाओस्, नष्ट नगरोस् भनेर यो डराउन दिने पुतला बनाउनु भएको छ। हामी प्रत्यक्ष तपाईँले देखाइरहेका छौँ र जस्तो यता पनि हामी देख्न सक्छौँ, यो जुन उहाँले गहुँ खेती गर्नुभएको छ, यहाँका कृषकहरूले एकदम सबै खाएर यस्तो ठुटो बनाएको हामी देख्न सक्छौँ। तपाईँलाई हामी देखाइरहेका छौँ यसरी। यति धेरै अब गहुँ उत्पादन हुने, धेरैभन्दा धेरै उत्पादन गर्ने क्षेत्रमा चाहिँ यस्तो जङ्गली जनावरले सखाप पारेको छ। हामी तपाईँलाई यो देखाइरहेका छौँ। कृषकहरू एकदमै चिन्तामा हुनुहुन्छ। यहाँ बुवाले पनि राख्नुभयो, जगप्रसाद भूषाल बुवाले पनि समस्याहरू राख्नुभयो। हेर्नुहोस् त, यतातिर झन् घाँस काटेको जस्तो खाएको छ। यसरी हेर्नुहोस्, घाँस काटेको जसरी नै यसरी खाएर सखाप पारेको छ। यति धेरै समस्या नेपालमा अझै पनि छ। कृषकहरू धेरै खेती गर्नुहुन्छ, उहाँहरूले दुःख गर्नुहुन्छ, वर्षौँ मेहनत गर्नुहुन्छ, तर पनि यति धेरै समस्या हामी देख्न सक्छौँ। र एउटा हामी सानो गोठ जस्तो यतातिर देख्न सक्छौँ। त्यहाँ चाहिँ उहाँहरू बर्खाको समयमा जति बेला पानी पर्छ, मकै खेती गर्दाखेरि उहाँहरू चाहिँ केही बाँदरले खान्छ कि अथवा भालुले, त्यसै गरी सारा भन्ने पनि हुन्छ, त्यसले मकै खान्छ कि भनेर उहाँ रक्षा गर्नको लागि त्यहाँ बस्नुहुन्छ। र अहिले त अब रातभरि कति बस्नु होला उहाँहरू, अलिकति जाडो पनि हुन्छ आजभोलि, त्यही भएर उहाँहरू घरमै बस्नुहुन्छ। एकछिन सुत्दाखेरि सबै सखाप पारिदिन्छ र कति हेरेर उहाँहरूले सक्नुहुन्छ। र एकदमै समस्याको भिडियो छ आजको यो भिडियो, सबैले सेयर गरिदिनु होला। नेपालमा दुःख मेहनत गर्दै गर्दा पनि किसानहरू यसरी मर्कामा पर्नुभएको छ, यसरी चाहिँ नष्ट गरेको छ जङ्गली जनावरले। र माथितिर एकदम वन छ हैन, घनघोर जङ्गल छ र ती जङ्गलबाट जङ्गली जनावर आएर यहाँको जुन अन्नबालीहरू सखाप पार्छ, नष्ट गर्छ। एकदमै मर्कामा हुनुहुन्छ। र यसको लागि अब केही तार जालीहरू भइदिएको भए, बार मन्सन गरेको भए पक्कै पनि यो समस्याको समाधान हुन्थ्यो। तर अब बारेर पनि कति हुन्छ र होइन। अब केही अलिकति यस विषयमा चाहिँ अब कृषिबाट पनि केही अनुदान अथवा केही कृषक गर्नेहरूलाई, खेती गर्नेहरूलाई केही सुविधा दिएपछि राम्रै हुन्थ्यो। एकदमै दुःखको भिडियो छ, यही नै हो। सबैले सेयर गरेर साथ दिनुहोला। बुवा नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ जगुप्रसाद भूषाल हो। चाहिँ म चाहिँ अहिले 62 वर्षको उमेर भयो।
हजुर।
मेरो नगरपालिका वार्ड नम्बर 1 पर्छ, उपनगरपालिका पर्छ। बस्ने ठाउँ चाहिँ, ठाउँको नाउँ चाहिँ गौडाकोट करमकोट भन्छ।
ए, तपाईँको यो गाउँमा चाहिँ गहुँमा चाहिँ धेरै क्षति पुर्याएछ जङ्गली जनावरले, होइन?
यहाँ गाउँमा जताकतै चाहिँ बनियालको हाइ छ, जताकतै बाहिर 10-12वटा रातभरि चरिदिन्छ। अब होइ गर्ने उपाय पनि हुँदैन। अब चाहिँ यहाँ चाहिँ समस्या चाहिँ यस्तै छ।
हजुर।
अब राति दुःख गर्यो गर्यो, 2025 ल्याएर गोरु जोतायो, ट्र्याक्टरको समय परेन। यहाँ चाहिँ ट्र्याक्टर समय परेन, यो हलो गोरुले जोत्ने हो। अब खेतीहरू केही पनि खान दिँदैन।
हजुर।
त्यतै समय भइरहेछ। अब चाहिँ रासन सबै बेसाएर खाने गरिरहेछ, दुःख गरेको खेती केही पनि खान दिँदैन, मकै पनि त्यस्तै खान दिँदैन, सबै यस्तै गरिरहेछ बाबु। अब के गर्ने?
तपाईँहरू एकदमै मर्कामा पर्नु भएको छ है?
मर्का भन्ने भन्दा धेरै मर्कामा परेका छौँ हामी। अब के गर्ने, खै यस्तै ठाउँमा बसियो, अब सहर बजारतिर जान सकिँदैन।
हजुर।
यस्तै बसिरहेको छ, उही रह्यो अलिअलि छोड्यो भने खाने हो। अब तिनीहरूले चाहिँ खाना भन्ने कुरो धेरै दिन्न, उही कहिले कसो कता रह्यो भने खाने हो र बाबु। अब त्यस्तै हामीले दुःख पाउँदै बस्दै गइरहेको।
ए, तपाईँहरू पहिलेदेखि यतै बस्नुभयो कि कतैबाट आउनुभयो?
हाम्रा चाहिँ अब बाबुबाजेहरू त धेरै अगाडि प्युठानबाट चाहिँ प्युठान सिर्सेनी दाङमा भन्नेबाट आउनुभएको रहेछ।
हजुर।
अब बाजुरा आउनुभयो अरे, 99 सालमा आउनुभयो अरे। अब हाम्रो बाबुहरू पनि यतै अब सबै अब यतै बस्नुभयो। उहाँहरू बुवा चाहिँ 73 वर्ष बित्नुभयो। आमा चाहिँ 55, अरे, उसमा 69 सालमा बित्नुभयो आमा बुवा पनि।
हजुर।
हामीले यस्तै गरिरहेको छ। अब धेरै कमाउन नि सकेन, बजारतिर जान नि सकेन गरेर यस्तै दुःख गर्दै बस्दै गरिरहेको बाबु। अब दुःखले भोग्दै बस्दै गर्ने हो, खाना केही पनि दिन्न। अब यस्तैमा अब जिन्दगी गुजारा भइरहेको, अब के गर्ने त।
यस्तो वर्षमा एकपटक उब्जनी हुने अन्न खेती गर्नुहुन्छ होइन, त्यही पनि जङ्गली जनावरले सखाप पार्दाखेरि त धेरै मर्कामा पर्नुहुन्छ है।
धेरै मर्कामा परेका छौँ बाबु। अब चाहिँ हेर्नु चाहिँ अब यताउता केही पनि गर्न सकिँदैन। अब तारबारको समस्या नि अब हेर्नु कहाँबाट गरोस्, त्यसै छ।
हजुर।
अब बर्खामा चाहिँ झुप्रो बनाएर बस्छौँ, त्यही पनि हुँदैन। राति एकछिन सुत्तिन्छ, त्यही बेला पनि खाइदिइहाल्छ।
हजुर।
अरू बाहेक केही पनि छैन बाबु हाम्रो।
ए, गहुँ मात्रै लगाउनुहुन्छ कि अरू बालीहरू पनि लगाउनु?
लगाउँछौँ गहुँ मकै लगाउँछौँ, अब अरू खानै दिन्न। अब अलिअलि कलाहरू छर्छौँ, त्यसमा चाहिँ अलिअलि तोरी छर्छौँ।
ए
तोरी भए त अलिअलि एक दुई पाथी, दुई चार पाथी यसो पेली खाने हुन्छ समय पऱ्यो भने।
हजुर।
गहुँहरू अब कहिले अलिअलि दुई चार पाथी अब खाने हो, कहिले चाहिँ दुई चार मुरी पनि हुन्छ। अब कहिले चाहिँ हुँदै हुन्न। अहिले चाहिँ खाइसक्यो, अहिले यस्तो चाहिँ घाँसै खाएर सक्यो, 8-9वटा रातिमा बारीमा चढिदिन्छ।
हजुर।
त्यस्तै छ, दुःख छ बाबु हाम्रो।
अदुवा बेसारहरू लाउनु भएको छ कि छैन?
अलिअलि बेसारहरू लाउँथ्यौँ सधैँ। पोहोर चाहिँ 50 किलो केजी चाहिँ धुलो बेचेको, अहिले चाहिँ एक छाक तिउनमा हालिनु छैन, सब खनेर फालेर सब केही पनि राखेको छैन, त्यस्तै भइरह।
हजुर। ए, यस्तो धेरै समस्याहरू छन् है गाउँमा।
गाउँमा यस्तै समस्याहरू धेरै छन्, भोग्दै बस्दै गर्नु पऱ्यो, अब के गर्ने।
हजुर हजुर। अनि तपाईँहरू सामान लिन, चामलहरू तरकारी लिनको लागि कहाँ जानुहुन्छ नि? बजार नै हो?
हामी तरकारी सामानहरू, दालहरू, चामलहरू ल्याउनलाई बजारै पुग्नुपर्छ।
ए, घोराइमै पुग्नुहुन्छ है दाङमा?
घोराइ पुग्छौँ। अलि अलि माथि नि कोही कोही ठाउँमा अलिअलि सानोतिनो व्यवहार अलि माथि हर्नक भन्ने ठाउँमा पनि छ, नत्र बजारै पुग्नुपर्छ।
हजुर। ए हजुर।
100 रुपियाँ भाडा हालेर आउने हो, जाँदा 100 आउँदा 100 200 परिहाल्छ। 1000 रुपियाँ पर्छ भने कट्टालाई 1200 पर्ने भयो कि, त्यस्तै छ।
ए, यस्तो गाउँको धेरै समस्या रहेछ। हुन्छ, ठिक छ, समस्या राखिदिनु भयो आफ्नो, धन्यवाद हजुरलाई है।
धन्यवाद।